मेरो बुद्धि, यसरी सुहानीहरू घुराघुर गर्छन् भन्ने कुरो थाहा पाएको भए म किन दोहोरो बिहे गर्थेँ र?
चुप।
हस्
के को हस्? यता मेरो कुरा सुन पहिला।
हस्,
के को हस फेरि उता? पहिले मेरो कुरा सुन यता।
होइन दुईटिकै म कुरा सुन्छु के, तर कुरा के हो पालै पालो भन न त।
आज के बार हो?
आज बिहिबार
हो आज बिहिबार। आज त मेरोमा बस्ने पालो। कान्छी कान्छी भन्दाखेरि उता जाउला नि।
हिजो पनि तैँले राखिस्, आज पनि तैँ राख्छस् नि मेरो मुटुलाई। आज र भोलि त मेरो बुढोलाई मैसँग राख्छु है मेरो मुटु।
हो नि मेरो कान्छु,
के रे के रे के भन्यौ रे? फेरि भन त।
मेरो कान्छु भने त हो नि।
उसलाई चाहिँ मायाले बोलाउने, मलाई चाहिँ के के भन्ने तिमीले? कि दुईटी स्वास्नी नल्याउनु, ल्याइसकेपछि त दुईजनालाई बराबर माया गरेर राख्नु नि, एउटालाई काखामा एउटालाई खाटामा गर्नु त भएन नि।
ल ल ठिकै छ नि त, तिमीहरू दुईटीलाई नै काखामा भने काखामा, खाटामा भने खाटामा राख्छु नि त, पालै पालो गरेर तिमीहरू दुईटाले बराबर माया गरौँला के।
कहाँ हुन्छ त्यसो गरेर? जेठीलाई भन्दा कान्छीलाई अलि धेरै माया गर्नुपर्छ है बाबा। बाबा आइतबार, सोमबार, मङ्गलबार यसकोमा बसेपछि बुधबार, बिहिबार, शुक्रबार, शनिबार त म कहाँ बस्नुपर्छ?
के का शनिबार तेरो मानि? शनिबार दुवैजनाका हुँदैन नि।
किन नि
छुट्टी चाहिएन यिनलाई?
परेको होइन छुट्टी? कान्छीलाई अलिकति बढी माया चाहिएन अनि कान्छीसँग बस्नु परेन?
पापिनी, तेरो कस कसले मार्नु?
तँ छेस्नी पापिनी, त्यसै सौतामाथि सौता बनेर आएकी छु र म। अलिअलि बोनस भएन भने त कान्छी भएको त अर्थै भएन नि।
हो कान्छीले भनेको एकदम ठिक हो।
के रे के रे फेरि भन त।
होइन होइन, कान्छी एकदम गलत बोल्दैछ।
के बोल्दैछ रे कान्छीले?
खोइ के हो के हो, तिमीहरूको पारा नि मैले बुझ्न सकेको छैन। तिमीहरू दुईटीलाई मिलाएर चट्ट घरमा राख्नु र नेपालमा भएको यो बेरोजगारीलाई हटाएर रोजगार दिलाउन खोज्नु उस्तै उस्तै हो। लु म चाहिँ अहिले लागेँ।
कहाँ ला बिज्ने,
बाबा विष्णु,
हजुर। अब तँ जेठीले बोलाउँदाखेरि जहिले पनि ठाडो भाषामा बिग्ने भन्छस्, त्यही भएर तँलाई ठाडो भाषामा हजुर भन्छु। ऊ कान्छीले बोलाउँदा बाबा विष्णु भन्छ, अनि हजुर भनेको नि व्यवहार कति हुनु पऱ्यो।
धेरै भाषण नछाड। तिमी कहाँ जान लागेको त्यो चाहिँ भन त।
कहाँ जाने? मन्दिरमा जानु लाग्यो नि। हे भगवान्, मैले किन दुईटी सोहेनी ल्याएँ भनेर म आफूले आफैलाई भगवान् समक्ष पश्चाताप गर्न जानु लाग्यो। तिमीहरूको पारा यो देखेर बुझ्यौ?
म छु के म छु बाबा, तिम्रो कान्छी पर्दैन गर्न पश्चाताप।
त धेरै नबोल, चुप लाग, नत्र तेरो थुतु न फेरि।
ठिकै त भनिरहेको छ कान्छीले।
चुप। फर्किँदा एक बोरा चामल लिएर आऊ।
मात्र एक बोरा चामल पहिल्यै भन के के ल्याउनु पर्ने, म फेरि घरिघरि जान सक्दिनँ नि, मैले भनिदिएको छु।
एकछिन
बेबी होइन, जेठीको अगाडि मलाई डोकाले गर्ल्याम्म ओढाएर किन इन्सल्ट गरे कि के भयो?
बेबी, जेठीलाई चामल ल्याउने भएपछि मलाई पनि एक बोरा बास्ना आउने हरर खालको चामल ल्याउनु पर्छ।
ए हो र, भइहाल्छ तिमी नाम लो खोइ त।
ऊ त्यहीँ छ।
ए यही हो।
अँ
ल म गएँ है त। के एकछिन यो डोकामा ल।
फुर्क जाऊ। तँलाई
मैले बुढालाई जे ल्याउनु भन्यो त्यही ल्याउनु लाउनु पर्छ तँलाई।
पर्छ। तैँले के गर्छस्?
ए के गर्छेस्? यो फोहोर जति सबै ल्याएर तेरो घरमा हालिदिन्छु म।
मेरो हातमा चाहिँ दही जमेर बसेको छ, म पनि फोहोर सबै उठाएर तेरो चुलामा लगेर हालिदिन्छु।
ल लगाएर हाल त।
ज्यान जोगाउन जेठीतिरै लाग्नु पर्ने भो, ज्यान जोगाउन जेठीतिरै लाग्नु पर्ने भो, कान्छी बुढी रिसाइ मेरी भाग्नु पर्ने भो, कान्छी बुढी रिसाइ मेरी भाग्नु पर्ने भो, बुढेसकालमा खुम जोडेर हिँडिदिनु रे, बुढेसकालमा खुम जोडेर हिँडिदिनु रे, त्यसका बाजे सुनको सिक्री किनिदिनु रे, त्यसका बाजे सुनको सिक्री किनिदिनु रे, उल्टो भयो उल्टो भयो उल्टो भयो, पैसा फर्की जाग्नु पर्ने भो, कान्छी बुढी रिसाइ मेरी भाग्नु पर्ने भो, ज्यान जोगाउन जेठीतिरै लाग्नु पर्ने भो। ला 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 ला।
ओहो बिन दाइ, होइन के हो, घरमा दुईटी दुईटी स्वास्नी हुँदा हुँदै डोको बोकेर आफै कता हो?
डोको बोकेर नहिँडेर के गर्नु त नि? त्यो राम र लक्ष्मणलाई हनुमानले दुईतिर काँधा चाहिँ नि बोकेर हिँडे जस्तो मैले दुईटीले यहाँ र यहाँ बोकेर हिँड्न भएन क्यारे।
अनि त्यो डोको चाहिँ किन बोक्या त?
पानी लिन जान लागेको, पानी
डोकामा पनि कहीँ पानी अट्छ त?
राखेपछि पानी मात्र होइन, दही दुध घिउ जाँड सब थोक अट्छ डोकामा।
कसरी?
कसरी रे? कसरी हुनु नि? अब भरिएको गाग्री टक्क राखेपछि, भरेको दुधको क्यान राखेपछि, भरेको जाँडको त्यो नि त्यो गाग्रो राखेपछि डोका नअड्केर के टाउका अड्किन्छ? कुरा बुझ्नु छैन।
ए त्यो त हो, हामीले सोचेकै रहेछौँ।
अलि बिस्तारै बोल, बिस्तारै बोल। अहिले त ठुलो स्वरमा पनि बोल्न मिल्दैन रे, सिटी फुक्न मिल्दैन रे भनेर भन्थ्यो पहिलेको निलम्बित सरकारले। तर अहिले चाहिँ मिलाएर बोल्यो भने ठिक हुन्छ। फेरि यो नियम कानुन पनि यो दिन दुखीलाई मात्रै लाग्ने रहेछ कि, के अरे भ्रष्टाचारीलाई कारवाही गर्न पनि सरकारले नसक्ने, अहिलेको गृहमन्त्रीले नि खोक्ने मात्रै, अब गएर समातेर ल्याएर जाग्न नसक्ने। अब त्यसैको सिफारिसमा प्रधानमन्त्री भएको रे अहिले भनेर चाहिँ नि हल्लाखल्ला चलिरहेछ। खोइ के हो के हो यो जिन्जी पुस्ताको चाहिँ नि भित्र आत्मादेखिको त्यत्रो त्याग बलिदानलाई अहिलेको सरकारले बुझ्न सकेको छैन। यसमा मलाई चित्त दुखाइ छ। त्यही भएर तिमीहरू चुप लाएर बस, मैले भनिदिएको छु नि। दुई स्वास्नीको पोइ होइन, म त त्यस्तै पऱ्यो 4-5 स्वास्नीको पोइ बनिदिन सक्छु। कुरा बुझ्यौ?
अनि दाइ दुईटी स्वास्नी कसरी राख्नु भएको छ त?
किन तिमीहरूले ल्याउन लाएर दुईटी?
होइन होइन, थाहा पाए पाए किन टाउको दुखाउनु?
अनि के खान सोध्या त?
यसो बुझ्नलाई।
अहिले जिन्जीलाई गएर भन्छु अनि थाहा पाउला फेरि तिमीहरूको बाउको बिहा दिइदिन्छन् नि। जिन्जीलाई त्यसै तर्साउनु हुँदैन, जिस्काउनु हुँदैन। जिन्जी भनेको अब नयाँ नेपाल बनाउने पुस्ता हो, विचार गर।
भनिदिनुहोस् न त, कसरी राख्नु भएको छ दुईटीलाई?
अब मिलाएर लुगा पट्याए जस्तो पट्याएर राखेको छु नि दुईटीलाई। भयो अब पुग्यो?
दाइ पनि के कुरा गर्नुभएको यस्तो, काहीँ स्वास्नीलाई पनि पटाउन मिल्छ त?
किन मिल्दैन? स्वास्नीलाई फकाएर राख्नु भनेकै पट्याएर राख्नु जस्तै हो। लु अब चाहिँ म गएँ
डोको बोकेर जाँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ त्यो त भनेर जानुहोस्।
घाँस ल्याउनलाई। घाँस तिमीहरूको जस्तो फुर्सदको जिन्दगी छैन क्यारे मेरो।
अब हाम्रो पनि के भन्नु, यिनको त बिहे भएर पनि छुटिसक्यो, अब मेरो त बिहे नै भएको छैन, अनि फुर्सदको जिन्दगी भएन त।
दाइको पो फुर्सद छैन त, दुई दुईवटालाई खुवाउनु परेछ, धान्न परेछ, अर्को त आफै बुझ्दैन। अनि दाइ एउटा कुरा,
ल ल के कुरा हो छिटो भन। अहिले मलाई मेरो बुढीले यसरी बिच बाटोमा बसेर गफ गरेर देखेर थाहा पायो भने ढाड खुस्काउँछ, विचार गर।
घाँस लिन जान्ला भन्नुभयो होइन, भाउजूहरूले भात नखाएर घाँस खानुहुन्छ कि क्या हो?
हो, हामीले घाँस नै खान्छौँ, त्यो एउटा सिङ र पुच्छर नभएको मात्रै हो।
जेठी
चुप, तिमी आफ्नो काममा लाग।
हस्।
अनि मैले सुनेको गाई बस्तु रिसायो भने त सिङले हानी हानी मान्छे मार्छन् रे, के म पनि रेडी हौँ त?
हेत तेरिका भाउजू, कहाँ यसरी आवेशमा आउनु भएको? बलदेव काका हजुर जाउँ हामी, यस्तोसँग के मुख लगाइरहनु, जाउँ।
हो बोल्न नि हुन्न यिनीहरू त।
यस्तासँग के मुख लाग्नु रे? पर मेरो बुढो काममा जान लाग्ने मान्छेलाई भाँडा लागेका। यो एउटा अङ्गार छ नि, अङ्गार बे नभएको, यसले सिकाएको होला नि।
जेठी, सरी सरी, जेठी भाउजू भन्न खोजेको, जिब्रोबाट खुसीको।
अनि के भयो त? के
घरमा आफू हुँदाहुँदै किन सौता भित्राउनु दिएको?
सौता भित्राउँ कि फौता भित्राउँ, त्यो मेरो मनको कुरा हो।
त्यही पनि समाजमा कस्तो कस्तो हुँदो रहेछ के।
कस्तो कस्तो भनेको चाहिँ कस्तो?
अरू मान्छेले भन्दाखेरि नि दुई सोहानीको पोइको गाउँ भन्दा रहेछन् के।
ए हो र? त्यसो भए अर्की पनि ल्याउन लाउँछु नि मेरो बुढालाई।
किन नि?
तीन स्वास्नीको पोइको गाउँ भन्ला नि त। त्यसपछि त
तपाईँ पनि किन यसरी रिसाउनु भएको?
रिसाउने कुरा गरेपछि नरिसाएर के घरको धुरीमा गएर सबैले देख्ने गरी नाचेर बस्नु?
त्यस्तो होइन के जेठी, म त भाउजू।
अनि कस्तो त कस्तो?
तपाईँको बुढासँग झगडा पऱ्यो भने कहीँ जानु पर्दैन है।
ए हो र? अनि काहीँ नगएर कहाँ जानु त म?
मेरो दाइ छैन, मेरो दाइ।
ए कुरो मिलाई मिलाई दाईको लागि साइड हान्न बसे कि त?
त्यो त सिधै भन्न मिलेन, आफै कुरा बुझ्नु न। एक किसिमले दाइको लागि साइड नै हो।
ए साइड नै पो हो। ल भेटी छैन।
आइया।
ओहो विष्णु भाइ, कता गएर आउनुभएको?
उही त हो नि, जिन्दगीमा के के नहुन्छ भनेर दुईटा स्वास्नी ल्याएको, जिन्दगीमा साह्रै दुःख पाएको, त्यही भएर दुईटा स्वास्नीहरूलाई सामान ढुवानी सेवा चाहिँ आयातमा बेच्दछु।
अनि मैले यसो गाईको सुनेको तपाईँको दुईटा श्रीमती रे, अनि चुलो पनि दुईटा भयो अरे नि त।
हो नि।
किन त्यसो गर्नुभएको? मिलाएर राखेको भए हुँदैन थियो? त्यस्तो मिलाउनै नसकेको भए जहाँबाट आएको त्यहीँ जा भने अब हुन्थ्यो नि।
होइन, मैले दुईटी स्वास्नी ल्याउँदाखेरि तपाईँको घरको चामल सकिया छ र?
त्यो त छैन विष्णु भाइ,
घरको धन सम्पत्ति सुन चाँदी हिरा मोती केही गुम्या छ त?
छैन छैन
अनि घरको सिमाना, देशको सिमाना मिच्या जस्तो तपाईँको घरको सिमाना मिच्या छ?
छैन के विष्णु भाइ।
अनि के खान चाहिँ नि मैले दुईटी ल्याउँ कि चारवटा ल्याउँ कि किन टाउको दुखिरहेको त? सके आफूले पनि ल्याउनु, होइन भने मैले चार पाँचवटी जतिवटा स्वास्नी ल्याएँ नि तपाईँलाई के को टाउको दुख्यो?
हेत तेरी, तपाईँलाई दुःख भयो नि त, त्यही भएर मैले भने के।
ए भनेपछि तपाईँलाई मेरो साह्रै माया लाग्यो होइन त? मेरो दुःख बुझेको होइन त?
हो त, तपाईँको दुःख म बुझ्छु, तपाईँलाई सहयोग पनि म गर्छु के।
ए त्यस्तो मेरो दुःख बुझिदिने हो भनेदेखि यो डोकाको भारी ट्याक्क तपाईँको थाप्ला राखेर मजाले बोकेर मेरो घरको गल्छेडोसम्म पुर्याइदिनुहोस् त।
ओहो, कस्तो बेला भनेछु, अब नराम्रोसँग फस्ने भएछु।
अ दाइ के टोलाइरहनु भएको? अहिले चाहिँ भाइले साह्रै दुःख भयो म सहयोग गरिदिन्छु भने होइन? ल यो मेरो भारी बोकेर मेरो घरसम्म लगिदिनुहोस् त। बोक्नुहोस्।
खै ल्याउनुहोस्। ओहो, कस्तो गरम पो रहेछ।
20 केजी चामल।
ल
ल अब मजाले भाइलाई सहयोग गर्ने भने हिँड्नुहोस् अगाडि, हिँड्नुहोस् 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 अगाडि हिँड्नु न।
ल आउनु आउनु, ल घर देखाउनु आउनु।
बिचरा मेरो बाबा विष्णु कहाँ पुगे कुनी, अहिलेसम्म आएका छैन।
यो सब तैँले गर्दा हो। कति न मैले चामल लिन पठाउने बित्तिकै तैँले चामल लिन पठाउनु पर्छ। दुई दुई बोरा चामल बोक्दा कतै लड्यो कि बा?
असुभ बोल्छेस्? यदि मेरो बाबा कथम कदापि केही गरी बाटोमा लडेर आए भने नि जेठी सेठी नभनिकन तेरो कपाल भुत्ला र तेरो टाउको पनि मेरै बाबा विष्णुको जस्तो चिन्टे बनाइन्छु, बुझिस्?
आफै मेरै अगाडि मलाई चिन्डी बनाउँछु भन्छ त यसले।
भन्छु त भन्छु, के गर्छेस् के गर्छेस् भन् त?
के गर्छस् होइन त?
हो के गर्छेस्?
ए के गर्छस्?
के गर्छेस्?
मेरो घरमा आउने जुम्रा जुम्रा
जुम्रा त परेको छैन। अनि
राम्रोसँग हेर न, ठुङ्माएर।
ओहो, नाटक पनि कति गर्न आउँछ है तपाईँहरूलाई। अघि चाहिँ भैँसी जुधे जस्तो जुध्ने, अहिले चाहिँ जुम्रा हेरे जस्तो गर्ने। होइन, तपाईँहरू हो के? कहिले कुकुर बिरालो जस्तो जुध्या छ, कहिले भाले पोथी जस्तो जुध्या छ। भाले पोथी भनौँ भने नि पोथी पोथी जुध्यो।
अब एउटै शब्द भन्छु ल,
अब भन्न बाँकी त्यही त रह्यो नि, भन्नुहोस् न भन्नु।
त हाँडीको अङ्गार यहाँबाट जान्छस् कि सिधै झटार हानुम? देखिस् मेरो डायलगमा कति दम छ।
हो रहेछ, माने मैले। बिचरा मेरो बाबा चाहिँ कहाँ गयो होला?
यो सब तैँले गर्दा हो। बिचरा मेरो बुढाले साह्रै दुःख पाएका छन्। दुई दुई बोरा चामल बोकेर आउँदा कतै लडेका पो छन् कि बा?
ए भाइ, के गरे यो, मलाई त कति गाह्रो भइसक्यो, हेर त यहाँ पसिनै छुटिसक्यो।
पसिना केही आएको छैन, पसिना छुट्यो भनेर नाटक गर्छन् तिमी पनि, के तालको मान्छे। कस्तो खालको रहेछ नि यिनी त, जब दुई बोराको चामलको भारी पनि बोकेर हिँड्नु नसक्नेले दुई स्वास्नीको पोइको चाहिँ किन रिस गर्नु?
हेर भाइ, अबदेखि म तिमीलाई रिस पनि गर्दिनँ, दुईटा स्वास्नीको पोइ पनि भन्न नि भन्दिनँ, तिमीलाई काममा म सघाउँदै सघाउँदिनँ। गएँ म अहिले।
गए जाऊ नि त। यो र पूर्व प्रधानमन्त्री उस्तै रहेछ। ल के भन्ने,
ओ बिस्ने दुईटा स्वास्नीको पोइ, तँलाई तेरो स्वास्नीहरूले खान पनि नदिउन्, सुत्न पनि नदिउन्, बस्न पनि नदिउन्, यति दुःख पाउँछस् तैँले, धेरै दुःख पाएस् तँलाई त।
के भनिस् रे, के भनिस्?
दुईटा स्वास्नी ल्याउँदैमा कोही ठुलो हुनु पर्दैन। कतिको समाज भाड्ने काम गरिरहेछ, अझ फुइलाउँदो रहेछ। ए हेर बिस्ने, दुईटा स्वास्नी मिलाएर राख्न नसक्ने, एउटै घरमा दुई दुईवटा चुलो बाल्न लाउनेसँग के कुरा गर्नु? केलाई चलाएको अन्त? थु।
होइन त्यसको बाउको मैले के खाइदिएको थिएँ र चाहिँ नि त्यो हाँडीमा मकै भटमा पटटटट पड्काएको जस्तो एकोहोरो पड्केर गयो। त्यसको एक आना त मैले खाइदिएको छैन नि। त्यसका बाद जब दुई बोरा चामल राम्रोसँग बोक्न सक्दैन, निउ खोज्छ। उसैले चाहिँ दुःख भयो म सहयोग गर्छु भनेर बोकाएको त नि, मैले जबरजस्ती त्यसलाई थाप्लामा चाहिँ नाम्लो हालिदिए हो र। बडो फुइलाएर जाँदो रहेछ। त्यसलाई त्यो भ्रष्टाचारीलाई घरमै गएर ड्याङ ड्याङ कुटे जस्तो कुट्न नपुगेको। यो अहिले यहाँ दुई बोरा चामल भएर मात्र, नत्र त्यसलाई म सेल रोटी बनाइदिन्थेँ। बडो निउ खोज्दो रहेछ, जिन्जी पुस्ता लाउनु नपुगेको त्यसलाई। आइया कसरी बोक्ने होला त? ल त्यसको बाद यो तन्द्र्याङ मन्द्र्याङ पनि यस्तै हो, जिन्दगी नै तन्द्र्याङ मन्द्र्याङ भइसक्यो। दुईवटा स्वास्नीको कोही कुना बसी रोइ भन्थ्यो एउटाले, त्यस्तै भयो। आउलास् भेट्लास्।
हेर कान्छी, तैँले यो घरको नीति नियम मानेर बस्छेस् भने बस, नत्र भने।
नत्र भने के? नत्र भने के? यो घरको नीति नियम मन लाग्दी भयो। अब मेरो बाबालाई भनेर नयाँ नीति नियम गर्न लगाएर तँलाई यो घरबाट घोक्ने ठ्याक लगाएर निकाल्न नपरोस्, बुझिराख्ने। खुबै नीति नियमको कुरा गरिरहेछ।
त्यही त, नीति नियम त बनाउनु पर्छ है, मैले भनिदिएको छु। हो, नीति नियम बनाउन सहयोग गर्नुपर्छ भने मलाई भन्दा पनि हुन्छ। नीति नियमको त म विज्ञ नै हो नि।
ए हो र?
हो नि,
ए अब त्यसो भए welcome पनि गरिहालौँ न त।
भइहाल्छ नि हजुर।
मारी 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 अब हुँदा हुँदा तिमीहरू दुइटीले मलाई कुचो पर्साउन थाल्यो होइन।
खुबै मेरो प्राण भन्दा प्यारी कान्छी भन्थ्यौ त, कुचो पर्सान थाल्यो त तिम्रो अनुहारतिर। यही हो कान्छीको माया ममता।
धेरै साखीले बन्न नखोजे जेठी, मैले मेरो बाबालाई हानेको हो त? अघि आएको हाँडीको अँगारलाई पो हानेको त। त्यही बेलामा मेरो बाबा आइपुग्यो भने त के गरौँ मैले? सरी बाबा।
हेर न चेपारे, हान्ने बेलामा चाहिँ नुहारानदेखिको बल निकालेर कुचोले हाने, अहिले चाहिँ सरी भनेर नौटङ्की देखाउँछ। अनि तिमी चाहिँ के भएको हँ? सुँगुरले जुन हेरेको जस्तो के ट्वा परेर हामी दुईजनालाई हेरेर कहिले हेरेको छैनौ र? चामल ल्यायौ?
बाबा मैले पनि भनेको थिएँ नि चामल ल्यायो त।
ल्याछु ल्याछु। आइया आइया, तिमीहरूले यसरी मलाई कुट्न चाहिँ नकुट के, तिमीहरूको माग पुरा गरिरहेको छु त।
परिबन्धमा पर्यो के बाबा, नरिसाउनु।
म रिसाउनु त रिसाएको छैन, तैपनि कुचोले हान्दा मलाई दर्द त हुन्छ नि। यहाँ जेठीलाई 10 केजी, कान्छीले 10 केजी चामल बोकेर ल्याएको छु त मैले।
हो र बाबा,
मलाई मेरो विष्णु
ल अब निकाल यहाँ।
बसाउनु त तल।
जेठी, तरकारी के पकाएको?
आज म कहाँ बस्छु भन अनि बल्ल भन्छु।
होइन ए बुढा, त्यहाँ उभिएर उता फर्केर के गरेछौ? हँ,
के होइन केही होइन, तरकारी के पकाएकी छेस्?
गुन्द्रुक बनाउन लागेको कि गुन्द्रुक?
त्यस्ता गुन्द्रुकको झोलसँग भात खाने भयो होइन बुढा? मसँग बस्यौ भने त मासुको चोक्टै चोक्टासँग भात खान पाउँछौ।
मासु खाँदैमा कोही पनि ठुलो हुँदैन, बुझिस्? सबैभन्दा ठुलो कुरा त आफ्नो मन ठुलो हुनुपर्छ, विचार ठुलो हुनुपर्छ, बुद्धि विवेक ठुलो हुनुपर्छ, बुझ्यौ?
कान्छीको कुरा पनि ठिकै हो कि जेठी?
त्यसो भए चोखे लाग्ने गरी के भर्याङमा उभिरा, उतै गए भइहाल्यो नि।
यो त हेर जेठी गङ्गा, तिमीले भने पनि ठिकै हो कि?
जेठीले भनेको ठिक हो भन्छौ भने ऊ जेठीकोमै गएर बस, म कहाँ किन आउँछौ भन त? म कहाँ कहिले पनि आउनु पर्दैन।
हे तेरी, तिमीहरू दुइटी नै नरिसाउ न यार। तिमीहरू भनेको त मेरो दाहिने हात र देब्रे हात हो। तिमीहरू यसरी झगडा नगरिकन मिलेर बस्न न, यसमा पो राम्रो हुन्छ त। अब बरु तिमीहरू दुइटैको दुईटा चुलो भए पनि यसो मिठो चोखो बनाएको बेला खुसुक्क ल्याएर मलाई खुवाऊ न, अनि पो माया प्रेम हुन्छ त, अनि पो बुढालाई माया गरेको जस्तो हुन्छ त। त्यत्तिकै यसरी रिसाएर हुन्छ? कुरा बुझ्यो? ए गङ्गा जेठी, तिमीले मलाई माया गर्छ गर्दैन ल भन त?
नगर्ने भए सौता ल्याउँदा पनि चुप लाएर सौताको अनुहार हेरेर बस्थे त।
ओए, मेरो लोगिनलाई जे पाइ थिएन भनै।
है तेरी कान्छी, यसरी आगोमा घिउ थप्ने काम नगर न। बरु तिमी कान्छी भन त, मलाई तिमीले माया गर्छ गर्दैन?
नगर्ने भए घरमा यस्तो कर्कसे सौता हुँदा हुँदै म किन आउँथेँ यहाँ?
ओए, तँलाई त्यस्तै लाग्छ भने आज नै अहिले नै छोडेर जाँदा हुन्छ। खुबै मलाई कर्कसे भनेर मर्दी रहेछ।
हेर मेरा श्रीमतीज्यूहरू, तिमीहरू यसरी चाहिँ नि झगडा नगर न, अलिक शालीन भएर घर चलाऊ न, यसमा पो राम्रो हुन्छ त। छिमेकी हँसाउने काम नगर। ल तिमीहरूको पारा देखेर म चाहिँ अब गएँ।
कहाँ जान लागेको नि तिमी फेरि?
शान्ति कहाँ के शान्ति कहाँ? तिमीहरूबाट मलाई केही भएन, अब म शान्ति कहाँ जान्छु।
अब हुँदा हुँदा हामी गङ्गा जमुना नभएर शान्ति चाहियो तिमीलाई?
ल भन त, शान्तिसँग तिम्रो कहिलेदेखि चक्कर चलेको थियो?
मलाई त सौता हाल्यौ हाल्यौ, हुँदा हुँदा सौता माथि फेरि सौता हाल्न लाग्यौ।
फेरि शान्ति ल्याएपछि अनि त्यो शान्तिलाई पनि सौता हाल्ने होला होइन?
ओहो खुस्केटो हो, मैले त्यस्तो शान्ति भनेको होइन। तिमीहरू दुइटीले गर्दा मलाई टेन्सन दियौ, त्यही भएर चाहिँ नि म आनन्द लिनलाई शान्ति कहाँ जान्छु भने। कुरा बुझ्यौ?
कुरा बुझे बुझे, सरी मेरो बाबा।
सरी नि त मेरो विष्णु बाबा, हामी दुवैको तर्फबाट माफी।
खै तिमीहरू दुइटीले के भन्छौ भन्छौ, मैले त बुझ्नै सकेको छैन। जे होस् तिमीहरू दुइटी मिलेर बस, नत्र छरछिमेकीले मलाई बाटोमा भेट्ने बित्तिकै दुइटीको पोइ कुना बसी रोए भनेर जिस्क्याउँछन् कि। मिल न मिल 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 मिल।
सुन त, एउटा चोक्टो मासु खान आऊ।
देखि फेरि ए हो,
ए बुढा, छिटो गुन्द्रुक खान आऊ त।
हजुर हजुर गुन्द्रुक आउँछु, तँ चुप लाएर सुत है, अनि यो सुत्छ म खुसुक्क आइहाल्छु नि है। गङ्गे I love you. उता कस्तो मासु मिठोसँग खाइरहेको थिएँ,
यो गुन्द्रुक खायो भने स्वास्थ्यलाई फाइदा गर्छ, त्यो मासु खायो भने स्वास्थ्यलाई बेफाइदा गर्छ, त्यही भएर गुन्द्रुक खानुपर्छ।
त्यही भएर चाहिँ नि दुनियाँ विश्वभरि त्यही कुखुरै कुखुरा खान्छ नि, यहाँ खानै दिन्न। अब गुन्द्रुक खाएर त कता हुन्छ नि, त्यो पनि कस्तो लेदो न लेदो बनाइछ सबै पिठो हालेर।
ग्रेभी बनाएको नि गुन्द्रुक पनि
ए गुन्द्रुक पनि ग्रेभी हुन्छ।
हुन्छ त अनि। अँ हेर त्यहाँ कति तन्केर हेरिरहेको?
होइन, उता मासुको बास्नाले मलाई उता तन्कायो कि।
पर्दैन मासु खान है, गुन्द्रुक र भात खाने। फेरि
पस्केर मर।
गुन्द्रुक खान परेपछि त मुखै बिग्रिन्छ है।
एकचोटि त विष्णुको घरमा फोन गर्नै पर्यो। बरु पहिला चाहिँ कुन चाहिँलाई गर्ने होला, चिठी चाहिँलाई नि गर्नु।
हेलो, को बोल्नु भएको होला?
ए म मान्छे तपाईँको हितैषी मान्छे हो। घर व्यवहार मिलेन भने म मिलाइदिन्छु नि त हजुर। यति राम्री हुनुहुन्छ, कलकलाउँदो जमानी छ हजुरको, के त्यस्तो अप्ठ्यारोमा फलेको फर्सी जस्तोसँग बसिराख्नु भएको? मेरो कुरा ध्यान दिएर सुन्नुहोस् है। हेर्नुहोस् गङ्गाजी, जिन्दगीमा आएको जवानीलाई त्यसै खेर फाल्न हुन्न क्या। त्यस्ता जहाँ नाच्दै पैसामा बसेर हुन्छ। अझ तिनको त सौता छ सौता। गाउँ समाजको अगाडि त्यस्तो निर्लज्ज भएर बस्दा तपाईँलाई हेप्दैनन् गाउँलेले? विचार गर्नुहोस् है, विचार गर्नुहोस्। भोलि गाउँ समाजको अगाडि मुख देखाएर हिँड्न लाज होला। मेरो कुरा तपाईँलाई मन पर्यो भने भोलि चौतारामा आउनुहोस् माथि, सबै कुरो त्यहीँ सफा पारिदिन्छु। अब यसको घरमा आगो बल्छ।
म गएँ अब।
कहाँ जान्ला
म जहाँसुकै जाउँ तिमी मलाई रोक्ने काम नगर। अहिले म जान्छु,
यति राति? कहाँ जानु? रात अर्काको दिन आफ्नो भन्ने थाहा छैन?
थाहा छ, तर पनि मलाई रोक्ने काम नगर। म अहिले गएँ।
कहाँ जान लाको त्यो चाहिँ भन न।
राति कहाँ जान्छ? उतापट्टि कोठामा सुत्न जान लाग्यो। 3 दिन कान्छी कहाँ, 3 दिन त कहाँ भन्ने थाहा छैन? कुरा बुझ के म गएँ सुत्न।
हेर्नुहोस्, त्यस्तो लुवादेसँग तपाईँ किन पहिला आएको? त्यति राम्री हुनुहुन्छ, मृगनयन आँखा छन्, तपाईँमा केमा कमजोरी छ र त्यस्तोसँग आउनुभएको? त्यो राम्री मान्छे आफ्नो जमानीको पनि ख्याल गर्न पर्दैन? कहाँ तपाईँ परी हुनुहुन्छ, कहाँ तपाईँको त्यो लोग्ने बनाउँदो फटा। केमिस्ट्री नै मिल्दैन नि तपाईँहरूको बुढाबुढीको। त्यति कुरा विचार गर्नु न। त्यहाँमाथि तपाईँ जस्तै राम्री मान्छे कहाँ सौता बन्न आएको? ती तपाईँले मान्नुहुन्छ भने नि मसँग आउनुहोस् न, म तपाईँलाई स्वीकार्छु। यदि तपाईँ मान्नुहुन्छ भने नि भोलि माथि चौतारामा आउनुहोस्, सबै कुरा सफा चट पारिदिन्छु।
अब म गएँ।
यति राति कहाँ जाने भने फेरि?
मर्न जानला, मर्न।
के भयो फेरि? त्यो अघिको मान्छेले फोनमा के के भनेर हो?
होइन, मैले जिन्दगीमा किन बिहे गरेको छु भनेर के कुरा बुझिस्? गएँ म।
हेर कस्तो तनाव लिएर बसेको, हिँड उता।
लान्छौ नि उता, आज भोलि पर्सि त मसँग बस्ने हो। खुब लाना आकी।
बुढा चाहिने मान्छेले बुढालाई खुसी बनाएर राख्न सकिँदैन, कति तनाव दिएको।
मसँग बस्ने पालो भएपछि म खुसी बनाऊ कि दुखी बनाऊ कि खातामा राखौँ कि काठामा राखौँ कि ऊ छानामाथि राखौँ कि, त्यो मेरो कुरा हो। तँलाई किन चाहियो? तेरो पालो त जेसुकै गर्न।
चुप लागेर तिमीहरू खालि कराएको छ, झगडा गरेको छ, छिमेकी हँसा छ, अनि यसरी जिन्दगी चल्छ? हेर जेठी, हेर कान्छी, मैले आज अब एउटा निर्णय गरेँ।
के
के निर्णय फेरि?
तिमीहरू दुइटैलाई कि एउटै चुलोमा चुप्पो लाएर बसेर खाओ, होइन भने जो जहाँ जानुपर्छ जा। यही हो मेरो निर्णय। गएँ म।
यो सबैको जर तै हो, तै हो क्या, तै एक नम्बरको बिगारा।
ए उल्टै मलाई पो दोष। अब बुढा त गए गए, तँलाई के खाना घरमा राख्नु, तँलाई पनि निकाल्छु म अब।
अब दुइटैलाई एकैचोटि फोन हान्छु।
बाबा यसरी घरमै काटमार नगरेको भए हुन्थ्यो।
तँ शाकाहारी भइस् भन्दैमा घरमा काटमारै नगर्नु त। रक्ती थाप्ने भाँडा ल्याऊँ भने तिमीले के काट्न लाग्यो पत्तै लाउन सकिन। खसी कि बोका?
चुप। यो दाउले न खसी काट्छ न बोका काट्छ, यसले त गर्दन काट्छ, गर्दन।
कसको बाबा?
कान्छी, अहिलेलाई यो कुरा सस्पेन्स।
हेलो, हजुर हजुर, ए ल ल ल म आइहालेँ।
हेलो, हुन्छ हुन्छ हजुर, म आइहालेँ।
बुढा हामी एकछिन उता गएर आउँछौँ है।
गङ्गा जमुना, त्यो ठाउँमा तिमीहरू जाने होइन, म जाने हो। म त्यो बिस्ने जान्छ।
बाबा किन जानु पर्यो, हामी गएर आइहाल्छौँ नि, हुँदैन?
त्यही त, चट्ट गर्दन काटेर घरमै मासु भात पकाएर बस। हामी जाने ठाउँमा तिमी किन जानु पर्यो, हामी बुझेर आइहाल्छौँ नि।
मेरो स्वास्नीहरूलाई पालै पालो फोन गरेर म कहाँ आओ, तिमीहरूसँग म फाइनल सल्लाह गर्छु, त्यसपछि तिमीहरूलाई भित्राउँछु, त्यस्ता चाहिँ अब पाङदुरे लोनी छोड्दै भन्ने त्यो दरिद्र मनस्थिति बोकेकोलाई म त्यसै छोड्छु। त्यो साले आज मर्यो मर्यो, कुरा बुझ्यौ? बरु यसो गर त कान्छी, जाउ त गएर एउटा घिरौँ लिएर आऊ।
फेरि घिरौँला चाहिँ के चाहियो तिमीलाई?
जेठी, अहिले त्यो कुरा सस्पेन्स।
बाबा ए हिरौलो
खै खल्तीमा म पछि हाल्छु।
म हालिदिन्छु।
होइन पर्दैन, कान्छी राम्री छे। यहाँ सुन त जेठी कान्छी, अब म गएँ, म त्यहाँ गएर आउँदाखेरि दुईजना चट्ट मिलेर, अहिले त एउटै चुलो भइसक्यो, अस्ति पो दुईवटा दुईवटा चुलो थियो नि, झगडा नगरिकन एउटै चुलोमा मजाले तरकारी भात रेडी गरेर राख्ने। फेरि मलाई अफिस जान हतार हुन्छ नि, कुरा बुझ्यौ? आज गर्दन छिनालिन्छ च्वाट्ट।
बाबा आफ्नो ख्याल राख है, मेरो कान्छु, मेरो बेबी, मेरो मुटुको टुक्रा।
हुन्छ हुन्छ, तैँले चाहिँ के भनिदिनुहोस्, ठिक छ, भरे भनौँ।
आहा, खुबै मेरो कान्छु, मेरो बेबी, मेरो राजा रे। यसको नाटक पनि कति हो, ठ्याक्क हाम्रो पूर्व प्रधानमन्त्रीहरूले जस्तो।
अब संसारै नाटकमा चलेको छ त नाटक नगरेर के गर्नु? अनि जिन्दगी नाटक भन्ने कुरा थाहा छैन। अनि त्यहाँमाथि मेरो बुढालाई कान्छु बेबी राजा भन्दा तँलाई चाहिँ के को टाउको दुख्यो भन् त? अनि सक्छस् भने त पनि बाबा बेबी भन्, मैले भन्दाखेरि तँ किन रिस गर्छस्?
मलाई कसैको नक्कल गरेर देखावटी माया गर्नु परेको छैन। माया भनेको यहाँ भित्र हुन्छ।
यहाँभित्र त माया मात्रै होइन, के के हुन्छ के के हुन्छ। उता टोयलेट गएर हेर्न, सबै कुरा थाहा भइहाल्छ नि।
व्रता नबोल है, व्रता नबोल, भित्र गएर भात बसा। फेरि समयमा भात खान पाएनन् भने तेरो र मेरो बुढो बौलाउँछन् नि।
अनि बुढो मेरो मात्रै हो र तेरो पनि त हो नि, तैँले पकाउनु पनि त हुन्छ नि। हेर न अझै घुरेर हेर्छे। ल ठिक छ, तँ भात पका म तरकारी पकाउँछु।
बरु छुट्टा छुट्टै चुला हुँदाखेरि आनन्द थियो, अहिले सँगै चुला बनाएर यसको नाटक हेर्दा हेर्दै वाक्क दिक्कै भइसक्यो म त।
तेरो आँखामा पट्टी बारेर हिँड्न त महाभारतको गान्धारीले जस्तो गरी।
व्रता थुतुन नचलाए फेरि तेरो थुतुन लुगा सिलाएको जस्तो सिलाउनु नपरोस् नि।
हेर न हेर, फुर्ती पारे कि धेरै फुइ नलगानी। हिजो भर्खरै बुढाले के नयाँ चप्पल ल्याइदिएको थिए, यसको त भुइँमा खुट्टा छैन।
भुइँमा खुट्टा कसरी हुन्छ जुत्ता लाएपछि? बुढाले माया गरेर ल्याइदिएको जुत्ता हो मलाई, जे भए पनि माया गर्छन् मलाई। तँलाई खै ल्याइदिएको? ले केही ल्याइदिए?
तँलाई त माया गरिहाल्यो नि, मलाई त अलि तँलाई भन्दा धेरै माया गर्छन्। तँलाई माया नगरेर त मलाई माया गरेर मलाई लिएर आएका मेरा बुढाले मलाई त किन चाहिन्छ चप्पल? अलरेडी छँदैछ नि यहाँ हेरी आई।
व्रता नबोल, म जे भए पनि जेठी हो, माया गर्छन् मलाई।
त मन नपऱ्यो त मलाई लिएर आएका बुढाले।
तैँले त मैले छोडेको हाड खोड खोज्न आएकी होस्।
म भनेको बुढाको प्यारी हो के।
धेरै नकरा, थुतुनो भट्काइदिन्छु फेरि।
धेरै फत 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 नकर है जेठी, तेरो हात खुट्टा ठनक्क पारेर मैले भाँस्नु पर्ला नि।
विष्णु काका एउटा हातमा घिरौलो एउटा हातमा दाउ बोकेर कता?
गर्दन काट्न जान्ला, गर्दन,
गर्दन काट्न? कसको?
तेरो गर्दन काट्न जान्ला। भन्न मिलेन क्यारे, अरू कुरा सबै सस्पेन्स, बुझेछ छैन? पाङ्दो रे।
खै यो मान्छे अस्तिसम्म सध्य लाग्थ्यो, अहिले चाहिँ बौलाए जस्तो छ। सकियो यो अब।
भले भले, अन्तिम इच्छा के छ छिटो भन्।
होइन तँलाई के भयो बिस्ने, किन यसरी धम्की दिँदै सोधेको मलाई?
तँलाई धम्की नदिएर के तेरो टाउकाभरि फुलमाला ल्याएर मैले छरेर स्वागत गर्नु? मेरा घरका स्वास्नीहरूलाई राति राति फोन गरेर त्यो गुइथेलाई छोड्दे, त्यो चाहिँ नि बिस्नेलाई छोड्दे, तिमीहरू दुइटै आओ, तिमीहरू दुइटैलाई म बिहोर्छु भनेर तैँले मेरो स्वास्नीहरूलाई जिस्काउनलाई धम्की नदिएर के गर्ने? पूजा गर्नु?
त्यस्तो हिसाबले मैले फोन गरे होइन, खासमा कुरा के भने नि,
चुप लाग। अब दायाँ बायाँ नसोचिकन माथि जान तयार हो। तेरो गर्दनमा अब यो दाउले छप्काएपछि दुई टुक्रा हुन्छस्। देखिस्, अब आइन्दा मेरा बुढीहरूलाई तैँले राति राति फोन गरेर जिस्काउने, फकाउने, लोभ्याउने काम गरिस् भने नि, जसरी यो घेरौलाको गर्दन च्वाट्ट छिन्यो नि यो दाउले, त्यसै गरी तेरो गर्दन पनि छिन्नेछ च्वाट्ट, बुझिस्?
धन्द बचियो।
कान्छी, ए कान्छी, जमुना, जमुना, होइन कहाँ मरिछे, घर छोडेर गई क्या? कान्छी, ए जमुना।
होइन, कति कराइरहेको त्यो खोलाको छेउमा स्याल कराएको जस्तो।
होइन, तैँले मलाई किन स्याल भने कि? म स्याल जस्तो छु र?
तँ स्याल जस्तो होइन के, बरु स्याल चाहिँ तँ जस्तो छ ठ्याक्कै।
ए तैँले मलाई जाँतो घुमा जसरी घुमाई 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 स्याल नै भनिस् होइन त? स्याल रिसाएपछि के गर्छ थाहा छ?
आफू त मान्छे पर्यो, कसरी थाहा हुनु?
स्यालले गर्छ, त्यसपछि गर्छ।
सरी सरी जेठी, अबदेखि त्यसो कहिले पनि भन्दिनँ।
ठिक छ, त्यसो भए मैले भात बसालिसकेँ, तैँले तरकारी बना।
हुन्छ जेठी हुन्छ, म भित्र गएर भुक्लुक्क गुन्द्रुक उमालिहाल्छु नि है।
थुक्क, मेरो बुढालाई त गुन्द्रुकमै डुबाएर मार्ने भइस् नि। ए बाबा, आफूले मासु नखाने भए पनि कहिलेकाहीँ त थोरै मासु लिएर बुढालाई पकाएर खुवाउनु पर्छ पर्दैन? ल ठिक छ, त त भेजिटेरियन भइस् रे, कहिलेकाहीँ यसो काजु लिएर खुवाउनु पर्छ पर्दैन? दुई दुईजनालाई धान्नु परेछ, तागत बढाउनु परेन?
अनि बुढालाई काजु खुवाएर ऋषि धमला जस्तो बनाउनु भएन जेठी।
अब त्यस्तो धमला जस्तो भइदिएको भए त खुङखार पत्रकार भइहाल्थे नि। स्कुलमा घन्टी बजाएर बस्नु पर्थ्यो हाम्रो बुढाले।
आफू नखाने भएपछि त्यो मासु सासु पकाउँदा नि पकाउँदिनँ, छुँदा पनि छुँदिनँ, अनि खुवाउँदा पनि खुवाउँदिनँ।
पक्न, भरे मेरो बुढासँग मिटिङ राख्छु, त्यसपछि फिनिस गरौँला।
हेरौँला म पनि मिटिङ भन्छे।
यहाँ बस, कुरा सके छैन। हेर आँखा च्यात्तै हेर, तर अहिले होइन, भरे हेर्लिस्। अहिले गएर तरकारी बना, तर तरकारीमा खुर्सानी नहाल, बुढाको पेट काट्छ। पेट काटेपछि टोयलेट गएर 1 घन्टा बिताउँछन्। खुर्सानी खाने तै होस् के अरे, तैँले त भातसँग टोक्दा हुन्छ। अनि सुन, खुर्सानी खाएर बुढासँग चुम्मा चाटी चाहिँ नगर है, उनको ओठ पोल्छ, उता ओठ पोल्छ यता मन पोल्छ, बुझिस् नि?
मेरो बुढा हो, मैले बुढालाई टोक्न पनि नपाउने, तँलाई टाउको दुख्छ, म जेसुकै गरौँ तँलाई के भयो?
त सेकेन्ड बुढी होस्, ग जा
सेकेन्ड बुढी भए पनि मलाई माया गर्छ जा।
जा। ए तातो साह्रो टाउकै दुखिसक्यो। उफ, ए भात पनि त्यहाँ हेर है,
हेर्दिनँ हेर्दिनँ, भात पकाउने काम तेरो हो, मेरो पकाउने तरकारी पकाउने काम हो।
भित्र गएर नि मुख नचला है, फेरि गुन्द्रुक उमाले कराईमा हालेर तँलाई उमाल्नु नपरोस्।
ल उमाल त।
जेठी पो हो त जे भने पनि।
बुढाले तँलाई भन्दा मलाई धेरै माया गर्छन् किन प्यार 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 बोल्छ।
यो कान्छीले गर्दा मेरो टाउको कुन दिन पड्किन्छ।
ओहो विष्णुजी, कता पुगेर आउनुभयो?
अनि जता पुगेर आयो नि तपाईँलाई के मतलब?
कस्तो बाउठ्या कुरा गर्नुभयो, मलाई चिन्नु भएन?
अनि तपाईँले चिनेर पनि के गर्ने? आफ्नो दुःख आफैसँग छ।
म नेता के नेता, उही राजकृष्ण।
ए चिने चिने, हाम्रो यो गाउँबाट चाहिँ नि सांसद भएर तपाईँ जानुभएको राजकृष्ण नेता हो नि त। नाम राजकृष्ण, कति राम्रो नाम छ। राजकृष्ण भए त जनतालाई चाहिँ नि मजाले राज गराउन जान्नुपर्छ, खाना दिन जान्नुपर्छ, जागिर दिलाउनुपर्छ। जनताले राज गराउने खालको पो राज हुन्छ त। तपाईँ चाहिँ जनताको ढाडमा बसेर आफै राज गर्ने। अनि श्रीकृष्ण भगवान्ले चाहिँ चट्ट बाँसुरी बजाएर मुरली बजाएर गोपिनीहरूलाई आनन्दित तुल्याउनुहुन्थ्यो। तपाईँ त जनताकै ढाडमा बसेर मुरली बजाएर बाँसुरी बजाएर जनतालाई दुःख दिने। अनि के हो त्यत्रो आन्दोलन हुँदा नि तपाईँ त बाँच्न सफल हुनुभएछ।
अब बाँच्न त बाँचेँ, सहरको घर सबै जलाइहालेँ, अहिले त म खोक्रो भएको छु। अलिअलि घरको नजिकै अन्डरग्राउन्डमा 2-4 ट्रक पैसा थियो, त्यो पनि सबै जलाइदिएँ। त्यो पनि अहिले मैले ढाँटी ढाँटी एआईले बनाएको हो भनिदिएको छु। हेरौँ त विष्णुजी, म त नाङ्गै भएँ नि।
ठिक्क पऱ्यो। पहिले पहिले जनतालाई ठुल्ठुलो आश देखाएर जनताबाट लुट्नसम्म लुट्नुभयो, अहिले जेनजी पुस्ताले ठिक गरेछन्। म त एकदम ह्याप्पी, सो पनि ह्याप्पी। अनि गाउँमा चाहिँ के खान आएको नि? बोलाउँ जेनजी साथीहरूलाई।
पर्दैन पर्दैन, त्यस्तो नगर्नुहोस् न विष्णुजी। म त अब यही गाउँमा बस्न आएको, बरु मिल्छ भने 2-4 महिना हजुरको घरमा बस्न मिल्दैन?
1-2 दिन भयो भने तै विषय हुन्थ्यो, 2-4 महिना, त्यो पनि मेरो घरमा। मिल्दैन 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 मिल्दैन।
किन नि
मेरो दुईटी स्वास्नी छन् कि घरमा, त्यही भएर मिल्दैन भने।
दुईटी रे? अनि नियम कानुन मिचेर किन दुईटी ल्याउनु भएको त?
ए बाबा, अनि तपाईँहरूले चाहिँ नि दुई दुईवटा उप प्रधानमन्त्री पनि बनाउन मिल्ने, त्यो पार्टीमा पनि दुई दुईवटा उपसभापति पनि बनाउन मिल्ने, कुनै के के ठाउँमा पनि दुई दुईवटा बनाउन मिल्ने। अनि म अब बाल बबुरोले दुईटी स्वास्नी ल्याउँदा के भयो?
अब त्यो कुरा छोडिदिउँ, 2-4 महिना तपाईँको बसौँ न।
हाम्रो जेन्जीहरूले चाहिँ नि फालेको डुङ्गुरलाई म मेरो घरमा प्रवेश निषेध गर्दछु, किनभने मेरो घरमा तपाईँलाई लगेर राख्यो भने मेरो मिलेर बसेका दुईटा स्वास्नीलाई पनि भाँडेर चकनाचुर पारिदिनुहुन्छ। देशै त तपाईँले टुक्रा पार लगाइसक्नुभयो, कुरा गर्नुहुन्छ, कुरा भन्नुभयो।
कस्तो टिमिर्केको बिस्ने रहेछ। म त नेता पो हो त, नेता। यस्ता भूषणालाई कसरी तल आउनुपर्छ भन्ने कुरो मलाई पनि थाहा छ।
हो नेताजी हो, यसलाई त तल आउनै पर्छ। मलाई अघि उहाँ त्यसले
के गर्यो र विष्णुजीले तपाईँलाई?
मेरै अगाडि मलाई धम्क्याएर आफ्नो खोल्टीबाट घिरुलो निकालेर घिरुलो त च्वाट्टै पार्यो।
त्यो कुरा छोडिदिनुहोस् बलरामजी। बरु बलरामजी, तपाईँले मलाई एउटा सहयोग गर्न सक्नुहुन्छ?
भन्नुहोस् न नेताज्यू, के सहयोग गर्नु पर्यो?
2-4 महिना तपाईँको घरमा बस्नु पर्यो के, पछि म मन्त्री भएपछि तपाईँलाई स्वकीय सचिव बनाइहाल्छु नि।
ए हो र? अनि मन्त्री चाहिँ कहिले बन्नुहुन्छ त?
त्यही 2-4 महिनापछि के कन्फर्म छ।
अनि यस्ता नेता जस्तो मान्छेको सहरमा एउटा पनि घर छैन र म कहाँ गाउँमा 2-4 महिना बस्नु पर्यो भन्नुहुन्छ?
थियो, तर अहिले जलेर खण्डहर भएको छ। संसद पनि विघटन भइगयो, अलिअलि त्यहाँबाट नि आउँथ्यो, अहिले त नाङ्गै भइगयो।
आ मलाई नहसाउनु न, नाङ्गै भयो भनेर। लुगा त लगाइराख्नु भएको छ त, के नाङ्गै भन्नुहुन्छ फेरि? अनुसार चाहिँ यस्तो महँगी छ, मेरो घरमा बस्दा भाडा कति दिनुहुन्छ तपाईँले?
मिलाएर देउला नि त बलरामजी, तर म अहिले यति नै भनेर चाहिँ भन्न सक्दिनँ है। कुरा के छ भने नि बलरामजी, मेरो विदेशमा भएको बैङ्कको पैसा निकाल्नलाई तामझाम गर्दैछु के। त्यो पैसा आएपछि त तपाईँलाई म पैसै पैसामा सुताइदिइहाल्छु नि।
पैसामा सुत्न पाए त क्या कायदा हुन्थ्यो है।
अब मेरो सङ्गत गर्दै जानुहोस् न बलरामजी, पैसामा मात्रै होइन हिरै हिरामा सुत्न पाउनुहुन्छ।
ल त्यसो भने मेरो घरमा बस्ने कन्फर्म भयो तपाईँ। तर
तर फेरि तर के भयो बलरामजी?
मलाई स्वकीय सचिव मात्रै होइन, मेरो लागि त एउटा केटी पनि खोजिदिनु पर्छ।
अनि बलरामजी, पहिलाको श्रीमती खोइ त?
पहिला गइहाल्यो नि मलाई छोडेर।
मेरो पनि त्यस्तै हालत छ बलरामजी। अब बिस्तारै बिस्तारै राजनीतिको जालो बुन्दै अगाडि बढ्नुपर्छ, अनि त्यसपछि त केटी भने केटी, पेटी भने पेटी।
कहाँ अट्क्यो अट्क्यो आउँदैन त। गुन्द्रुक उमालेर भएको नभएको सिन्का जति दाँतमा अड्किरहेछ, मासुभन्दा बढी अड्किरहेछ। अब के गर्नु? मासु पकाएको भए सल सल जान्थ्यो, त्यो पनि रायोको गुन्द्रुक भए त हुन्थ्यो नि। तोरीको गुन्द्रुक उमाल्न मरिचे।
खान जान्नु पर्यो नि खानालाई। गुन्द्रुकलाई पनि मासु जस्तो गरी खाएपछि अनि त्यहाँ नअड्केर के अड्किन्छ त? अनि भेजिटेरियन हुनुको फाइदा तँलाई के थाहा? पहिला भेजिटेरियन भएर देखा न, अनि म जस्तै हुन्छेस्, हृष्टपुष्ट, हटिलो पोटिलो। यहाँ हेर त मलाई।
बिस्ने
के भयो?
बाबा मेरो मुटु।
हजुर
के को यता चेपारो घसेर हजुर गरिरा, यता कुरा सुन पहिले।
हस्, के कुरा हो भन्दा हुन्छ।
बाबा मेरो कुरा चाहिँ पहिला सुन न।
हस् जमुना, के कुरा भन न।
अझ हेर न, कान्छी अगाडि भएपछि त पालुङ्गोको साग ओइलाको जसरी लात्रुक लुत्रुक्कै भएर हाँस भन्छन्।
अब कान्छीबाट मायाको वर्षा हुन्छ, तँ जेठीबाट आधीभेरी ज्वालामुखीको वर्षा हुन्छ। के कुरा हो भन्।
बाबा पहिला यता मेरो कुरा सुन न।
त चुप लाग, अहिले जगल्टै माग्लिस् नि फेरि। म जेठी भएपछि पहिले जेठीको हक हुन्छ।
जेठीको कुरा एकदम ठिक हो।
के का जेठी कुरा ठिक हुनु नि, पहिला यता मेरो कुरा सुन। कान्छी भएपछि कान्छीको हक हुन्छ, किनभने कान्छी सधैँ बुढाको मनमा हुन्छ।
होइन होइन होइन, कान्छीको कुरा एकदम ठिक होला।
बिस्ने
अनि तिमीहरू कति क्यार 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 गरिरहेको थियो, बासा झाङमा सारुङ कराएको थियो, दुईटी कराछन् कराछन्।
झन् मिलेर बस भनेर एउटै चुलो बनाइदिएको छु, खालि न्यु खोजेका छन्। के कुरा हो त्यो चाहिँ पहिला भन न मलाई। भात खाएर एकछिन बस्दा नि मलाई किचकिच गर्छन्।
मैले पकाएको भात कस्तो थियो?
विष्णु बाबा, मैले भुक्लुक्क उमालेको गुन्द्रुक कस्तो थियो?
मैले बनाएको टमाटरको अचार कस्तो थियो?
अनि मैले माइतबाट ल्याएको भैँसीको घिउ कस्तो थियो नि?
तिमीहरू दुइटैले जे जे पकाएका थियौ, जे जे मलाई घिचाएका थियौ त्यो सबै राम्रो छ, तर दुईटा कुरो चाहिँ यहाँ बर्बाद छ, त्यो मिलेको छैन कि दुईटा कुरो चाहिँ।
के?
के हो नि त्यो भान्साको खाएको भाँडाकुँडा मान्ने काम र भित्र चुलो पोत्ने काम
त्यो त अब तिम्रो डिपार्टमा पर्यो, मैले के गर्नु त? त्यही सहमतिमा त कान्छी ल्याउनु दिएको तिमीलाई।
हो नि। जेठीले भने एकदम ठिक हो,
मेरो मुटुले मलाई घरमा केही काम नलगाउने शर्तमा त म मेरो मुटुसँग आएको। हाई मुटु।
हो नि।
अझ चेपाएर गएछ र हो नि भन्दै नबस, काम धन्दा सकेर छिटो ड्युटी जाऊ, ढिलो आयो भनेर कारबाहीमा पराउला।
हस् जेठी हस्
बेबी, बिस्तारै घरको धन्दा सकेर जाऊ ल, फेरि मेरो बेबीलाई केही भयो भने तिम्रो कान्छी त मरिहाल्छ नि।
हस् हस्। अब तिमीहरू दाँत कोट्याएर बस, मलाई अफिस जान हतार भइसक्यो, अब गएर भाँडा माझ्छु, अनि त्यसपछि चाहिँ चुलो पोत्छु, त्यसपछि अफिस जान्छु। अब के हाल्ने? एउटा चाहिँ नि कम्मर दुख्यो भनेर बस्ने, अर्को चाहिँ नि टाउको दुख्यो के के भयो भनेर ठस्केर बस्ने होइन, मैले भनिदिएछु अहिले।
कम्मर दुख्ने तिम्रै कान्छीलाई हो के र? यस्तो दीर्घरोगी बुढी ल्याएपछि यस्तै हुन्छ। मेरो त एउटा माइग्रेन मात्रै त हो नि, त्यो पनि तिम्रो कान्छीलाई देख्दाखेरि जाग्छ। के गर्नु त मैले?
ल ल ल, अनि अफिसबाट आउँदा केही ल्याउनुपर्छ पहिले भन है, मैले भन्दैछु।
त्यहाँ भरे अफिसबाट काम सकेर आउँदा मलाई एउटा एकदम महँगो खालको लिपस्टिक लिएर आउने नि।
ए
बाबा, मलाई पनि यस्तै मरुन कलरको लिपस्टिक खास।
के कलर?
मरुन कलरको।
मरुनी?
मरुन।
ए मरुन।
मर्ने कलर के? मर्ने कलर ल्याइदिनु, मर्ने कलर।
मरुनी।
ए ल ल ल ल ल हस्, मैले त्यही ल्याउँछु। ओहो मुटुमै हान्छ फेरि। ल ल ल ल ल, म अहिले भाँडा माझ्न गएँ है, चुलो सुलो यताउति।
तैँले अहिले हातले गरे पनि तँलाई केही थाहा छैन, सबै कुरा मलाई थाहा छ, किनकि म पुरानो बुढी के जेठी बुढी।
जेठी पुरानो भनेर धेरै फुइ नलगा। उहाँ 30-40 वर्षदेखि पुरानो नेताले देशमा के गर्छ भनेर छर्लङ्ग पारेर देखाइहाले, आखिर यही नयाँ नभई भएन।
त पनि धेरै फुइनला कान्छी। पुराना नेताहरूले गर्ने काम कुरो र लोग्ने स्वास्नीहरूको बिचमा हुने माया प्रेममा धेरै फरक हुन्छ।
खुब फुइलाउँछेस्।
होइन तिमीहरू त्यहाँ बसेर धेरै झगडा नगर त, कति भना भन्नु परेको कुकुर बेलाले जस्तो। तिमीहरूलाई त मैले सँगै राख्नै सक्दिनँ, अब फेरि छुट्याउँछु कि क्या?
यसको छेउमा बस्यो भने माइग्रेन झन् बढ्छ,
तेरो छेउमा बस्यो भने झन् मेरो कम्मर दुख्छ, त त त्यहीँ गएको ठिक छ।
खुस्के हड्डी दुखिहाल्छ नि।
तेरो छ नि सधैँ।
ए चुप लागेर चुप लागेर तिमीहरू कति गराएको? त्यो जेठीको माइग्रेन पनि म ठिक पारिदिन्छु, कान्छीको कम्मर पनि म ठिक पारिदिन्छु।
चुप लागेर बस।
मोबाइल खाएर बस।
विष्णु दाई,
के कुरा हो भने हुन्छ?
हजुर कता टाढै?
होइन यी नजिकै
नजिकै? नजिकै के छ र त्यस्तो?
नजिकै के छ रे? तिम्रो टाउको छ। म उहाँ स्कुलमा चाहिँ नि काम गर्छु भन्ने कुरो थाहा छैन? थाहा भई थाहा भई सोधिराख्नुपर्छ। हुन त अफिस कार्यालयतिर काम गर्ने भए पो सबै कुरो भन्नु यसलाई। खालि चाहिँ नि यता कुरो उता लाछ, उता कुरो यता लाछ, यता कुरो लगाएर उता ल्याएर झगडा पारेको छ, उता कुरो झगडा ल्याएर यता पारेको छ, गाउँ भाँडेको छ। अनुहार हेर्दा सोझो देखेर के गर्नु? त्यो आगो बलिया ठाउँमा लगेर जोस्न पर्ने अनुहार छ। बडचोट।
आहा, अब यो अफिसतिर लाग्यो, म अब यसको घरतिर लाग्छु। आगो त बाल्नु पर्यो नि।
भैँसी जत्रो ज्यान छ ठेल्छे,
आफ्नो छ नि यत्रो कमिले जत्रो ज्यान,
चुप लाग है। इ अडेस लाग्न दे.
यहीँ अडेलाउन आउनुपर्छ। उयो भित्रतिर अडेलाए नि हुन्छ नि।
बुढा खोज्नेको त अडेस मात्र होइन, यहाँ हड्डी भाँच्नुपर्छ,
मेरो बुढाले मलाई माया गर्छन् र पो आएकी छु त। अनि
हड्डी भाँच्नुपर्छ तेरो। अलि दाइ चाहिँ के अडेस लाग्छु म?
ओहो, म खम्मा हो,
अँ खमामा त के कम छेस?
लडाइन्छु म त।
के हो तिमीहरूको पारा? हँ, त्यसरी राति राति फोन गरेर बोलाउँदा आफूहरू नआएर त्यो डल्ले खुर्सानी जस्तो चिन्ने डल्ले गुइठे अकारमा फलेको फर्सी जस्तोलाई पठाएर त्यसो गर्नुहुन्छ? यो त भएन नि त।
ए भएन होइन त?
हो त, झन् यही आउँदो मुक्सिरमा दुईटीलाई नै फाइनल कुरा गरेर दुईटीलाई नै भित्राउँ भनेको उल्टो त्यो भुइँ कोटारे जस्तोलाई पो पठाए।
सरी नि त बलु जेठी, यिनले त मङ्सिरमा हामीलाई झ्याइ पार्ने रे त, के छ त विचार?
त्यही त कान्छी, अब माया गर्ने मान्छे यहाँसम्म आएपछि के नाइ भन्नु?
त्यही त
साँच्ची बलु, हामी दुईटीलाई माया गर्ने होइन त?
हो नि, म त तिमीहरूले जे चाहन्छौ त्यही किनिदिन्छु।
जेठी, हामीलाई माया गर्ने, हामीले जे भने त्यही किनिदिन्छु भन्नेलाई त भित्र लगेर एकचोटि चुम्माचाटी त गर्नै पर्यो।
हो हो, यहाँ बाहिर त हुँदैन के बलु, भित्र जाऊँ न, हामी तपाईँलाई चुम्मा चाटी गर्छौँ।
ए हो र? तङ्गी नगिनी चट, तङ्गी नगिनी चट, तङ्गी नगिनी चट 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 चट। ए के गरे यो?
के गरे? अर्काको बुढीलाई आँखा लाउने, जिस्काउने, अझ मक्सिरा बिहे गर्छु भन्ने होइन?
अझ माया गर्छु रे, अनि हामीले जे भने त्यही किनिदिन्छु रे, लोभ लालच देखाउने होइन। जेठी 1 2 3।
के गरे यो?
होइन, यसलाई के भएछ? आफै अया भन्छ, फेरि के गरे भन्छ।
ओए त हामीलाई जिस्काउन आएको हो?
होइन होइन होइन, अहिले म गएँ है।
बरु हाँडी सफा होला, त्यसको अनुहार त्यत्रो कालो छ है कान्छी।
त्यही त।
अलि त आइज कान्छी, म अरू ल भने मान भनेको।
यत्रो ज्यान।
के हो तिमीहरूको पारा? हँ, त्यसरी राति राति फोन गरेर बोलाउँदा आफूहरू नआएर त्यो डल्ले खुर्सानी जस्तो चिन्ने डल्ले गुइठे अकारमा फलेको फर्सी जस्तोलाई पठाएर त्यसो गर्नुहुन्छ? यो त भएन नि त।
ए भएन होइन त?
हो त, झन् यही आउँदो मुक्सिरमा दुईटीलाई नै फाइनल कुरा गरेर दुईटीलाई नै भित्राउँ भनेको उल्टो त्यो भुइँ कोटारे जस्तोलाई पो पठाए।
सरी नि त बलु जेठी, यिनले त मङ्सिरमा हामीलाई झ्याइ पार्ने रे त, के छ त विचार?
त्यही त कान्छी, अब माया गर्ने मान्छे यहाँसम्म आएपछि के नाइ भन्नु?
त्यही त
साँच्ची बलु, हामी दुईटीलाई माया गर्ने होइन त?
हो नि, म त तिमीहरूले जे चाहन्छौ त्यही किनिदिन्छु।
जेठी, हामीलाई माया गर्ने, हामीले जे भने त्यही किनिदिन्छु भन्नेलाई त भित्र लगेर एकचोटि चुम्माचाटी त गर्नै पर्यो।
हो हो, यहाँ बाहिर त हुँदैन के बलु, भित्र जाऊँ न, हामी तपाईँलाई चुम्मा चाटी गर्छौँ।
ए हो र? तङ्गी नगिनी चट, तङ्गी नगिनी चट, तङ्गी नगिनी चट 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 चट।
मक्सिरा बिहे गर्छु भन्ने होइन?
अझ माया गर्छु रे, अनि हामीले जे भने त्यही किनिदिन्छु रे, लोभ लालच देखाउने होइन। जेठी 1 2 3।
के गरे यो?
होइन, यसलाई के भएछ? आफै अया भन्छ, फेरि के गरे भन्छ।
ओए त हामीलाई जिस्काउन आएको हो?
होइन होइन होइन, अहिले म गएँ है।
बरु हाँडी सफा होला, त्यसको अनुहार त्यत्रो कालो छ है कान्छी।
त्यही त।
अहिले त आइज कान्छी, म भने मान भनेको।
यत्रो ज्यान छ अनि त्यहाँबाट।
ओहो, दुई टिकी पोइजी कता पुगेर आउनुभयो?
जता पुगेर आयो नि के गर्नु, तपाईँले नेपार्ने के पनि होइन, अफिस पुगेर आएको नि।
ए, तपाईँ अफिस जाने आउने काम पनि गर्नुहुन्छ?
तपाईँहरू जस्तो हो र जनतालाई झुक्कै झुक्कै एकचोटि मन्त्री हुँदाखेरि 7 पुस्तालाई पुग्ने गरी कमाउने, अनि बिरामी हुँदाखेरि देशको हस्पिटलमा उपचार गर्नु छैन, त्यो न्युमा थाइल्यान्ड र सिङ्गापुर पुग्ने। त्यस्तो तपाईँहरू जस्तो हामी परेनौँ। हामी जनता भनेको त मजाले दुःख गर्ने, कमाउने, खाने, अनि दुःख गरेर चाहिँ मजाले बेचबिखन गर्यो, त्यो सबै गरेर चाहिँ ट्याक्स जति सबै तपाईँहरूलाई दियो, यत्र यत्र भुँडी बनाउन लायो, आलिसान आलिसान बङ्गला बनाउन लायो, अनि कार गाडी किन्न लगायो, त्यस्तो पऱ्यो हामी।
त्यस्तो सोच्नुहुन्न के विष्णुजी, अब एकचोटि सत्तामा पुगेपछि तपाईँको पनि त राम्रो हुन्छ नि।
ए हुन्छ, आज 30-40 वर्ष भइसक्यो तपाईँहरू सत्तामा बस्नुभएको, के चाहिँ नाप्नुभयो र? यदि सत्तामा बस्दाखेरि जनताको मर्म बुझेको भए, जनताको हितमा काम गरिदिएको भए आज सिंहदरबार जस्तो ऐतिहासिक धरोहर जल्थ्यो? सर्वोच्च अदालत जस्तो जल्थ्यो? तपाईँहरूको कारणले गर्दाखेरि जलेको हो, कुरा बुझ्नुभयो? त्यहाँमाथि जनताले रोजगार दिन सक्नु भएन, त्यही रोजगारको लागि दिनदिनै 3-4 हजार नेपाली युवा पिँढी विदेश जान्थे, त्यो सबै तपाईँहरूले गर्दाखेरि भयो। धन्न ढिलै भए पनि जेनजी पुस्ताले बुझेर ठिक गरे, तैपनि तपाईँहरूमा घमण्ड हटेको छैन, दम्ब हटेको छैन। अझ जेनजीलाई के के जाति भन्नुहुन्छ? लाज लाग्दैन तपाईँलाई?
त्यस्तो होइन, सबै नेता त्यस्ता छैनन्, कोही कोही त राम्रा पनि छन् नि।
लु भयो, तपाईँहरूको धेरै कुरा सुन्यो, भाषण पनि सुन्यो, सबै कुरा बुझ्यो, अब जनताहरू वाक्क दिक्क भइसक्यो। कुरा बुझ्नुभयो?
अब त्यस्तो हुँदैन के हजुर। बरु तपाईँ कुन अफिसमा काम गर्नुहुन्छ?
बजाउने अफिसमा काम गर्छु। बजाउने।
बजाउने? के बजाउने? तबला बजाउने कि ढोलक बजाउने कि मादल बजाउने?
न तबला बजाउने, न ढोलक बजाउने, न मादल बजाउने, अर्कै अफिस बजाउने अफिसमै काम गर्छु।
होइन, के चाहिँ बजाउने त?
ट्याङ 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 घन्टी बजाउने अफिसमा काम गर्छु के।
ए, स्कुलको पाले?
स्कुलको पाले भनेर धेरै नख्याच्नुहोस्। जुनसुकै कर्मचारी जुनसुकै पोस्टमा बसे पनि तिनीहरूको आफ्नै मान र इज्जत हुन्छ, सम्हालेर बोल्न जान्नुहोस्। तातो नसारो नेता भनेको छ, देश खोक्रो पारेको छ, जनतालाई चाहिँ जहिल्यै चाहिँ पिरोलिएको छ, आफन्तलाई चाहिँ आफ्नो को कहाँ विदेशमा लाएर चाहिँ राखेको छ, मजाले डलर हुने ठाउँमा डलर कमाएछ, पाउन्ड हुने ठाउँमा पाउन्ड कमाएछ। तर यस्ता मूर्खसँग बोलेर मेरो समय खेर फाल्नु छैन, बुझ्या?
यसले त मलाई 7 पुस्तालाई पुग्ने गरी भुकेर गयो त।
अनि त्यस्तो कुकुर जस्तो भुक्नीलाई मुखै बन्द गर्न सक्नु भएन नेताज्यू?
अहिले त्यस्तो गर्नुहुन्न के बलरामजी, समय खराब छ। पहिले भए त म आफै त्यसलाई खोरमा पुर्याइदिन्थेँ, अहिले त आफैलाई खोरमा पुर्याइदिएला नि भन्ने डर छ।
अनि नेताज्यू, तपाईँको त्यो विदेशबाट आउने भने पैसा कहिले आउँछ?
किन र बलरामजी?
आफूलाई यहाँ पैसामा कहिले सुताउँ सुताउँ भइरहेको छ, त्यसैले भनेको नि।
त्यो दिन धेरै टाढा छैन के बलरामजी। एउटा कुरा सुन्नुहोस् न।
के कुरा होला भन्नु न।
म त जनताको दुःख सुख बुझ्ने मान्छे हो नि।
त्यो त हो नि।
त्यो विष्णुजीलाई गाह्रो चाहिँ गाह्रै भएको होला है।
किन र हजुर?
एउटा थाप्लोमा दुईटा नाम्लो छ।
कुरो बुझिनँ नि हजुर मैले।
यो विष्णुको दुईटा स्वास्नी होइन त?
ए त्यो छोडिदिनुहोस्, तपाईँ कहाँ अल्मलिनु भएको? मैले घरमा भाले काटेर कोदाको झोलसँग च्याप्प पारौँला भनेको, तपाईँ कता हो कता।
भाले चाहिँ ब्रोइलरको कि लोकलको?
कालिसको हजुर, कालिसको हो।
कालिसको?
जाउँ।
ल।
होइन, खाना खाइसकेपछि त भाँडा बर्तन माझेर खुरुक्क यहाँ आउनु पर्ने, कहाँ गए नि?
चुलो चौको सकेर यति बेला त बुढा आउनु पर्ने होइन, यी बुढा कहाँ गएछन्?
यतापट्टि पनि मिल्यो मिल्यो मिल्यो। ल यो चाहिँ यहीँ राख्नु पर्यो। दायाँ गालामा गङ्गा, देब्रे गालामा जमुना। दायाँ गालाको अधिकार जेठी गङ्गाको भयो, बायाँ गालाको चाहिँ नि अधिकार जमुना कान्छीको भयो। यति भएपछि त दुईटी सुहानीलाई माया बराबर भइहाल्छ नि। यो बिस्ने कम बाटो छ। अब लौ हेरौँ त तिनीहरू कसरी झगडा गर्छन्। क्या सुहा चाहिँ गङ्गा जमुना, जेठी कान्छी, दुईटीको पोइ, कुरो बुझे खोइ। जानु पर्यो।
बुढा, ए बिस्ने, कहाँ मर्यौ हँ तिमी? यता मुन्टिनु पर्दैन।
मोटु, मोटु, बेबी, होइन छिटो आउनु यता।
आइ के आइ, कति कराइराखी भने जेठी पनि तेरी।
बेबी, किन यहाँ जेठीसँग आएर बसिरहेको?
हजुर
उता हेर।
होइन, किन यसरी तिमीहरू हाँसिरहेको? गयो क्या?
यता हेर त बुढा।
होइन तिमीहरूको यो खुस्क्यो कि क्या हो? किन यसरी हाँसिया? चुप लाएर बोल्न सक्दैनौ? आज दुईटीले भाङ खायो क्या हो?
बेबी, यो के हो?
यो अंशभण्डा गरेको, तिमीहरूलाई अंशभण्डा गरेको, यो अंशभण्डा जस्तै शरीर बन्डा, कुरा बुझ्यौ? अब यो गङ्गा लेखा गालामा, दाहिने गालामा गङ्गाले च्वाप्प चुम्बाचाटी गर्ने, अनि यो देब्रे गालामा जमुना लेखामा चाहिँ नि कान्छी बुढीले चुम्बाचाटी गर्ने। अनि भएन त अंशभण्डा जस्तै शरीर बन्डा, यो आधा आधा के?
यहाँ सुन त, मुटु त यहाँ हुन्छ होइन, गङ्गा किन दाहिनेतिर लेख्यौ?
उता कान्छीलाई धेरै माया गर्छ नि त यिनले।
होइन मुटु यहाँ भयो नि पावर त यतापट्टि दाहिने हातको हुन्छ नि त।
कान्छीलाई धेरै माया गर्नुपर्छ कि, त्यही भएर यहाँ मुटु हुन्छ अनि यतापट्टि जमुना लेख्नु।
ल लाग्यो
मुटु भुटेर खान्छेस् र?
जेठीले भने ठिकै।
अनि बेबीले धेरै माया मलाई गर्नुहुन्छ।
थाहा छ थाहा छ, होइन
अनि
के रे?
यता नि थाहा छ, यता के यता अधिकार।
कति रिसाउँछ कि
अब तिमीहरूले यसो गर, तिमीहरू अब भवितव्य पढ्न सक्छ, बिर्सिन सक्छौ होइन। तिमीहरूको मैले मेरो शरीरलाई चाहिँ शरीर बन्डा गरिदिइहालेँ होइन, भागभन्डा जस्तै। यो दाहिने साइडको चाहिँ नि मोबाइल निकालेर तिमीले खिचिहाल यताको गाला, गङ्गा लेखा गालामा होइन। अनि तिमीले पनि मोबाइल निकालेर यो देब्रे गाला चाहिँ जमुना लेखा गाला खिचिहाल। पछि झुकेर फेरि तिमीले मही खाँदा यता खान भएन कि, अनि तिमीले मही खाँदाखेरि यता खानु भएन। कुरा बुझ्यौ? ल खै मोबाइल निकाल,
त्यसको नाम सुन्दै मलाई एलर्जी हुन्छ। यहाँ चुम्मा खाउँला त, त्यही पनि फोटो त खिच्न परेको नि।
ल ल ल निकाल निकाल, खिच न खिच कान्छी, के तालकी रहेछ बाउलाई, तँलाई चुम्मा खानुपर्छ भने खिच के अरे, होइन भने यसैले खिच्छ।
म त खिच्दिनँ फोटोसोटो। अह खिच्दिनँ, खिच्दिनँ।
त्यसले खिच्दैन नि, केही चाहिँदैन त्यसको।
ल मोबाइल निकाल, मोबाइल
मोबाइल मोबाइल त
मलाई त ल्याएको छैन मैले त।
गएर लिएर जा। तेरो चाहिँ कहाँ राख्ने हाँसिरहन्छ फेरि। आज तँ यति खुसी भएको मैले पहिलोचोटि देखेँ।
यस्तो लेखेर आउने मान्छेले मेरो मोबाइल त ल्याइदिएर आउनुपर्छ त।
तेरो मोबाइल तँ खेलाएर बस्थिस्, म त भाँडा खेलाएर बसेको तल।
कहाँ हुन्छ? आज तिमीलाई पर्खेर बस्या हो कि मोबाइल उतै छ।
जा गरेर लिएर त जा, जा गरेर लिएर, म यहीँ बसिरहेको छु।
तिमी पनि के के लेख्छौ छ्या।
दुईटीको पोइ कुरो बुझाएकै यस्तो टिडेको अप्नाएन भयो भने त दुःख पाइन्छ। खै दुइटै कहाँ मऱ्यो फेरि। ए जेठी कान्छी छिटो आऊ मोबाइल लिएर, खच्याक खच्याक पारेर मेरो। ल छिटो आऊ छिटो आऊ।
कुर्नुपर्छ, के गर्नु हजुर, यस्तै हो। दुई स्वानी ल्याएपछि दुःख पाइन्छ, तर मलाई त एक किसिमले रमाइलो भएको छ।
ल एकछिन पख है,
कान्छीले नै आउँदैन नि त। सरी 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 सरी, ऊ आइ आइ, ल झुकेर फेरि यता खिच्लिस्, ल खिच खिच,
मलाई त फोटो खिच्न पनि मन लागेको थिएन।
यस्तो बट्टारिएर खिच्नु पर्ने, गालामा लेख्नु पर्ने,
अब यतापट्टि खिच।
यता फर्क, फोटो खिच्ने मन पनि छैन मलाई त।
मुटुतिरको साइडमा लेखिदिँदा नि चित्त नबुझ्ने।
ल चुप लाग न, अब अरू कुरा गरौँ ल।
ल मैले तिम्रो फोटो पनि खिचेँ अनि तिम्रो कुरा पनि माने। एकछिन उता हिँड त।
हेत्तेरी कान्छी, अहिले तिमी जाऊ के, म आइहाल्छु नि।
पर्दैन अहिले, यहाँ सानो गोप्य कुरा छ, कुरा सकेर आउँछन् उता, त जा।
अनि जेठी, मलाई गोप्य कुरा सानो कुरा भने के हो त्यो भन त।
अघि बिहान मैले ल्याऊ भनेको सामान ल्याऊ त।
त्यो दल्ने लिपस्टिक अनि दलिरहेछ त,
कस्तो छ र लिपस्टिक? छैन, फुस्रै भइसक्यो यहाँ।
ल्याएको छु ल्याएको छु। ल के दल्नुपर्छ फेरि क्या हो?
पर्छ त अनि
ल यता हो, म दलिदिन्छु।
लगाइदिने हो।
हो माया कम गर्छु, त्यो फेरि कान्छीले सुन्छ कि।
ल
अहिले यता
हल्ला नगरी लगाइदेऊ न,
ऐना हेर, त्यहाँ फेरि ऐना हेर, हो यसो राख्ने हो।
तिमीले हेर्ने होइन क्या, मैले हेर्ने हो।
मैले ओठ हेर्नु परेन, त्यहाँ हेरेर हुन्छ नि
ल लाउ न छिटो।
त। के हेर्नु त नि?
के तल बनाएर
ए बुढा,
हजुर कान्छीले बोलाई कराएर हुन्छ, त्यो पनि कडा छ कि।
कराइरहेको छ क्या बुढा। तिमीलाई त ब्युटी पार्लर खोलिदिनुपर्छ क्या हो?
म चाहिँ ब्युटी पार्लर खोलेपछि अनि त्यहाँ ब्युटी ब्युटी आयो भने फेरि अर्को स्वास्नी थप्ने,
थपिदिने हो, म माथि थप्यो नि त, त्यो माथि पनि थप्ने हो। ल
त्यस्तो गर्नुहुन्न। ल राम्रो देखाएको छ। ऊ बोलाइसक्यो कान्छीले।
ए बुढा, ए बुढा, कति बसिरहेको त आऊ।
हजुर ल आएँ आएँ। यो तिमी दल्दै गर, म उता गएर आएर फिनिसिङ गरिदिउँला नि त।
त्यही जेठी जस्तो गर्छ क्या
के हुन्छ त नि?
तिमीले, पुलपुल्याएर हो त्यो बिग्रेको। जाऊ जाऊ, रिस उठ्ने, आफै दल्नु पर्ने हो नि। आहा, कति राम्री देखेँ कि म। खै यति राम्री हुँदा हुँदा नि त्यो बुढाले किन अर्को ल्याउनु पर्थ्यो? चार पाँचजना त अहिले पनि ढल्छन् मलाई देखेर।
के कान चाहिँ उता ठाँस पारेर सुनिराखिने? नरिसा न जमुना। ए मेरो आन्द्रा बुढी, ए मेरो कलेजो, ए मेरो मुटु, ए मेरो नाक कान घाँटी आँखा, ए मेरो बोसी आन्द्रो, यसरी किन रिसाएकी? नरिसा न,
नरिसाएर के गर्नु, यो घरको भुइँ भतिन गरेर नाचौँ म?
नाच्नुपर्छ। भुइँ मात्र भतिने होइन, भुइँमा इनारै खने यत्रो खालो हुने गरी चाहिँ उफ्री उफ्री नाच्नुपर्छ। तर बच्चो पाएपछि के रियाक्सन दिए नि जमुना, कान्छी राम्री छ के। अनि के छ त?
के हुनु नि, मैले भनेको कुरा ल्याइदेऊ।
के भनेको थियो तिमीले साँच्ची?
लिपस्टिक नि,
ए धेरै लिपस्टिक दल्ने काम पनि राम्रो होइन के?
लिपस्टिकले त राम्रो देखाउँछ नि हामीलाई।
राम्रो ल्यात्तप्यात्त भयो भने त ठ्याक्कै बाँदरको ऊ जस्तो देखिन्छ।
हुँदैन, खोइ ल्याएको भए कुरो निकाल।
छ ल्याएको छ। ए जेठीले अघि यो दाहिने खल्तीमा ल्याइदिएँ, अब कान्छी तँलाई चाहिँ देब्रे खल्तीमा के हाल्ने, भाउभन्दा व्यवहार मिलाएको। खोइ कहाँ पो राखी पखाइ छ के छ, च गर्नुपर्छ नि, च पछि छ आउँछ।
हो ए लिपस्टिक हो मैले भनेको।
ए हो, यहाँ होइन, यहाँ त दायाँ गालामा गङ्गा, यता जमुना।
थाहा छ, थाहा छ मलाई,
आमै गुड गुड गुड। अब म जान्छु ल।
पर्दैन जान, लिपस्टिक ल्याइदिनु पर्दैन, ल्याएर दिएपछि
अनि कहाँ जानु त म? ए किनेर ल्याउने पनि म, अनि लगाइदिने पनि मैले।
परेन त।
अरे जेठीले देख्यो भने मार्छ।
अनि जेठलाई कति माया गरेर कति लिपोत गरेर आयो होला, अलि यति लिपस्टिक गर्नुपर्छ, जान्नु पऱ्यो नि, सुहानी ल्याउन मात्रै आउँछ।
खै यो निकाल्ने कसरी हो? निकाल त। के हाल्ने त यहाँ? तिमीलाई नि त लोग्ने भएको ठाउँ मात्र आउनु जाने हुन्छ नि, व्यवहार कसरी धान्नुपर्छ?
ए यसरी लगाइदिनु, मात्रै फकाइ ल्याएको थियौ त।
मैले फकाएँ कि तँ फके कि किन?
अनि लगाइदियो छिटो
बाटा हिँड्नु न सुसेल थिइस्, कुरा गर्छस्।
ल।
ल
ऐना छैन छैन, ऐना ल्याइदिनु पर्दैन,
होइन जेठी कहाँ छ, छोडिदिन्छु ल मलाई दिन्छु।
अझ राम्रो लगाइदिने।
ठ्याक्कै यो धेर लाग्यो भने त बाँदरको जस्तै देखिन्छ।
के गरेर लगाइदियो भने लिपस्टिक लाउनु आउँदैन, उहाँ जेठीकोमा जान हतार भइसक्यो।
ल आफै ला मिलाएर ल। के त नि दुईको पोइ कुनै अब सिरोही भने जस्तो हुन्छ, तर अब के गर्ने यस्तै छ।
यस्तै छ।
नरिसा न बाउनी,
एउटा जेठलाई पनि ऐना ल्याइदियो होला, मलाई ल्याइदिनु पर्दैन?
कहिलेकाहीँ तलमाथि हुन्छ कि।
एउटा लिपस्टिक भने लिपस्टिक मात्रै ल्याइदिनु पर्छ, अर्थ पनि ल्याइदिनु पर्दैन।
अन्त तैँले त मैले केही खुवाएको त अहिलेसम्म? काजु खुवाउनु पर्दैन?
खुवाएको छ काजु खाएर के तपाईँलाई जस्तो हुने हो कि क्या हो?
काजु हुनैपर्छ त्यो।
पर्दैन।
होइन, यो बिस्ने कान्छीमा गएपछि घन्टौँ घन्टा हराउँछन्। यो कान्छीले मोनी नै लगाएछ क्या हो मेरो बिस्नेलाई?
ओहो
ल हेर त म कति राम्री देखी। मान्छे त म राम्री नै हो नि।
राम्री, धेरै राम्री। होइन मोनीलाई सिक्या हो, तँलाई देखेपछि त उता जानै मन लाग्दैन।
किन जानु पर्यो त? परेन जानु। ए मसँगै बसिरहेको। अलिक उता नजाऊ है, उता नजाऊ, मसँगै बस। शनिबार एक दिन छुट्टी हुन्छ नि, त्यो दिन नि मसँगै बस है।
नै मलाई एक्सर्साइज गर्नुपर्छ कि अलिक जिउ तगडा बनाउनु पऱ्यो।
किन नि म गरिदिन्छु नि त एक्सर्साइज गरिदिन्छु, अनुहारले गर्ने होइन नि त।
गर्छेस्, अनुहार पनि एक्सर्साइज गर्ने छँदैछ। ल यता मित त। आहा, कान्छी भनेको कान्छी हो कि।
यसरी एक्सर्साइज गर्ने हो क्या। उता नजाऊ है, म धेरै माया गर्छु नि।
ल ल ल, हो अलिकति यता पनि गर्दा नानी, नानी गर्दा गर्दा यहाँ माथि हो, यहाँनिर कि यहाँनिर।
ल ल यहाँ ल उता नजाऊ नि फेरि, सर्त मान्नुपर्छ।
आहा
उता जाने जाने।
हो नगएकै बेस होइन त।
मसँगै बस के
बुढाले ल्याइदिएको सामान कस्तो छ भने चेक गर्नलाई लाए, बुढाले नि लगाइदिए। अब चिटिक्क देखिसकेँ नि, कति राम्री देखिएको छु। अब राति सुत्ने बेलामा फेरि मेट्नु परिहाल्छ। कहाँ गयो, आउँदैन नि त। यो कान्छी त बिस्नेको लागि चुम्बक नै भयो कि क्या हो? एकछिन उतै गएर हेर्छु म त।
बाबा, मलाई नि माया गर है, उता नजाऊ।
हजुर ल ल गरिरहेको छु गरिरहेको छु।
ल
के रे के रे, के भन्छ यो कान्छी? के जात्रा देखेर आयो
के को जात्रा हुनु नि, अब मेरो बेबी उता जानै मान्दैन नि त, मैले के गर्नु?
बिस्ने? के सुन्दैछु यो?
केही होइन केही होइन केही होइन केही होइन। होइन तिमीले भने पनि ठिक हो।
बाबा के भन्यौ रे?
हजुर तिमीले भने एकदम ठिक हो।
के रे?
होइन जेठीले भने एकदम ठिक हो।
अरू कुरा मलाई केही पनि थाहा छैन। एक मिनटभित्र उता आएनौ भने सम्बन्ध विच्छेद।
जा जा, विच्छेद गरे पनि गर्छ बाबा त।
हुन्न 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 सम्म
उसो भए मेरो यहाँ खुट्टा मिच्ने लु, खुट्टा मिच्ने है छिटो।
खुट्टा मिच्नु धोती अलि मास्टर
ल अलि राम्ररी मिच्ने। आफूले सेवा गरेर यसो गरेर माया गरेको त नपचेको होइन तिमीलाई? राम्रोसँग मिच।
त्यसो होइन कि अब सम्बन्ध विच्छेदै भनेपछि त अनि डरमर्दो कुरो पनि।
विच्छेद गरे नि हुन्छ, म छुइनँ त यहीँ,
तैँले पनि त्यही हो, भोलिपछि अनि जेठीले सम्बन्ध विच्छेद तैँले पनि घुर्क्याएर यसो भएन भने त म पनि सम्बन्ध विच्छेद गरिदिन्छु भने म के अनि म के एक्लै बस्नु गर्छ सबै त्यही हो।
म गर्दिनँ कि। अनि म धेरै माया गर्छु नि त, अनि म कति माया गर्छु।
ल ल बर्तन कुर्नहरू बिस्तारै यहाँ म मेटिदिन्छु अनि त सुत यहाँ सुत।
सुत्ने म फेरि उता जाने होइन नि, फेरि नजाऊ नि, फेरि
गाह्रो भएपछि गाह्रो भयो होला। ल सुत, ल सुत्न सुत भन्दा ल सुत्नु सुत भने हो।
नजाऊ है,
खुट्टा मात्र मिच्ने कि जिउ पनि मिच्ने?
जिउ मिच्नु पर्दैन
नभए पछाडि हो कम्मर, कम्मर दुख्ने रोग छ नि त तेरो।
छ त, अब के गर्नु ल।
घटबाट सुत्त, म कम्मर मिचिदिन्छु।
ल
ल घटबाट सुत्त, घटबाट सुत, घटबाट सुत, हो घटबाट सुत।
ल
ल अलिक घटबाट ल ठिक छ होइन?
राम्रोसँग
बिस्तारै निदा अब।
उता नजाऊ है।
ल भने जान्न के सुत सुत हो झ्याप्प भएर सुत हो।
ल
मलाई नै माया गरिरहन्छ है, जहिले नि मलाई मुही खाने बेला देब्रे गाला है।
हस्।
ल सुत, ल सुत। Good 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 good. आइजो निन्द्रा आइजो आइजो, कान्छीको मनमा छाइजो छाइजो, दुईटीको पोइ कुरो बुझ्यो खोइ। के भयो? के को लिड फुले जस्तो ठुस्स परेर बसिरहेको नि। के भन्न बोला कि मलाई?
खुर्कै मेरो टाउको मालिस गर त।
टाउको अलि यता आइज।
यो सुत्ने बेला के यो चिया पनि लगाइरह्यो नि,
सुत्ने बेला भएर औ
सिरन सिरन मिलाए जेठी मिलाइसकेपछि मिला। मलाई त एकदम थको लागिसक्यो कसम।
लागिहाल्छ नि।
ल भयो टाउको,
भयो, खुट्टा मालिस गर, त्यहाँ जाऊ, खुट्टा मालिस गर।
खुट्टा पनि
अँ त्यहाँ जाऊ न।
ल तेरो पाँचुलाले
ल
अलि स्याहारियो यति। ल अलि यतापट्टि गरेर सुत्न त ल।
कस्तो निन्द्रा लाग्ला जस्तो भयो।
ल सु सु ल गर्छु गर्छु, यहाँ राख तेरो पैको खुट्टामा राख यहाँ।
मालिस गर है फेरि, भागौला नि फेरि, तिमी त भाग्छौ उता,
आइया
नभाग है।
हैट सुत्न सुत के गर्नु, दुईटा स्वास्नी ल्याउँदाखेरि माया यस्तो पाइँदो रहेछ। निदै क्या हो।
हेलो
के छ ब्युटिफुल बिस्नेको जेठी वाइफ, मैले भनेको मान्ने हो भने भोलि बिहान जङ्गलमा आइज, नत्र भने तेरो त्यो बिस्नेलाई मुला काटे जस्तो च्वाट्ट काटेर फालिदिन्छु।
कान्छी, ए कान्छी, हेर भ्यागुता सुत्या जसरी सुतिरहेछ। भ्यागुते, कान्छी, ए कान्छी, उठ उठ कान्छी, ए भ्यागुती, कान्छी, कान्छी, जमुना उठ उठ, जरुरी कुरा छ क्या यहाँ सुन।
के भयो फेरि? के भयो
त्यो अँगार छ अब भन, कुरा बुझिस्?
जेठी? अब के गर्ने त त्यसलाई?